दर्शकवृन्द, विपक्षी भन्छन् हामीले भिजिट भिसाका नाममा हुने गरेको अपारदर्शी आर्थिक लेनदेन रोक्न चाहेका हौं। यो समस्याको विषय हो भनेर सरकारले महसुस गर्दा समाधान हुन्छ। यसकारण सदनको अवरोध खोल्ने बल सत्ता पक्षकै कोर्टमा छ। प्रतिनिधि सभाको बैठक मंगलबार सूचना टाँसेर स्थगित भयो। बिहान 11 बजेका लागि बोलाइएको बैठक पहिलो पटक सूचना टाँसेर दिउँसो 2 बजेको लागि सर्यो। दोस्रो बैठक पनि सूचना टाँसेर बुधबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भयो। कारण भिजिट भिसा प्रकरणसँग जोडिएका गृहमन्त्रीको राजीनामाको विषयमा सत्तापक्ष र प्रतिपक्षको अडान सहमतिको बिन्दुमा पुग्न सकेन। मंगलबार दिनभर संसद भवन नयाँ बानेश्वरमा सत्तापक्ष र विपक्षी दलहरू छुट्टा छुट्टै र संयुक्त छलफलमा बसे। पहिलोपटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित बसेको विपक्षी दलको बैठकले सदनको निकासका निम्ति प्रस्ताव ल्याउन सत्तापक्षलाई आग्रह गर्यो। यही सन्देश दिएर प्रमुख दलका प्रमुख सचेतक र सभामुख बीचको छलफलमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सहभागी भएका थिए। तर पाण्डेलाई सत्तापक्षले उल्टै विपक्षीका विकल्प के हुन् भनेर सोधे। सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादीका मुख्य सचेतक महेश बर्तौलाले विपक्षीले सिधै गृहमन्त्रीको राजीनामा मागेको, तर यस्तो मागमा सरकार तयार नरहेकाले विपक्षीले नै विकल्प दिनुपर्ने जवाब फर्काए। एकातिर विपक्षमा रहेका दलहरू गृहमन्त्रीको राजीनामाको मागमा एक ढिका नरहेको र अर्कातिर सत्तापक्षले नै विपक्षलाई विकल्प दिन भनेपछि प्रमुख प्रतिपक्षी दल माओवादी अप्ठ्यारोमा पर्यो। त्यसपछि फेरि माओवादीले विपक्षी दलहरूको बैठक राख्यो, जहाँ माओवादी अध्यक्ष प्रचण्डले नै सरकार छानबिनका लागि तयार भए गृहमन्त्रीको जवाब सुन्ने प्रस्ताव गरे। रासपाका प्रमुख सचेतक सन्तोष परियारले गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने आफ्नो पार्टीको अडान यथावत रहेको बताए। यस्तोमा कसरी निकास निकाल्ने भनेर एक सरो धारणा प्रकट भएपछि सरकार छानबिनका लागि तयार भए गृहमन्त्रीलाई सदनमा सुन्न तयार हुने निष्कर्षमा विपक्षी दलहरू पुगेका हुन्। नेताहरूका अनुसार यो सन्देश नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले काङ्ग्रेस र एमालेका नेताहरूसम्म पुर्याए, तर सत्तापक्षले यसलाई प्रतिपक्षको चालबाजी भनेर प्रतिवाद गर्यो। सरकार छानबिनका लागि तयार भए गृहमन्त्रीमाथि नै नैतिक प्रश्न उठ्ने र राजीनामाको माग स्वत बलियो हुने विपक्षीको नीति अगाडि बढ्न सकेन। त्यसपछि विपक्षी दलहरूको बैठक फेरि बस्यो, जसले 2064 साल यता भिजिट भिसाको नाममा भएका क्रियाकलाप एवं अपारदर्शी लेनदेनका विषयमा छानबिन गर्ने गरी समिति बनाउन सकिने विकल्प प्रस्तुत गर्यो। वैदेशिक रोजगार ऐन 2064 जारी भए यता भिजिट भिसाको नाममा विसङ्गति भएको मानेर त्यो मितिलाई छानबिनको बिन्दु बनाउन सकिने प्रस्ताव विपक्षी दलहरूको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार 2064 साल यता गृहमन्त्री बनेका र श्रम मन्त्री बनेका व्यक्तिहरूको भिजिट भिसा प्रकरणमा संलग्न रहे नरहेको छानबिन हुने गरी आयोग वा समिति बनाउन सकिने विकल्पमा छलफल भएको हो। यही छलफलको सन्देश सत्तापक्ष कहाँ पुर्याइएको छ, तर विपक्षीले दिएको यो विकल्पमा पनि सहमति जुट्न सकेन र मंगलबार प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भएको हो। बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक बस्नु अघिसम्म सदनको अवरोध खुलाउने विषयमा प्रतिपक्षी दलसँग निरन्तर संवाद हुने बताउँछन् सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला। उनी भन्छन्, राजीनामाबाट छानबिन समिति भन्ने ठाउँमा उहाँहरू विपक्षी दलहरू आउनु भएको छ। यहाँनिर वैकल्पिक मार्ग निर्माण गर्ने कुरा देखियो, यसलाई सकारात्मक रूपमै लिनुपर्छ। तर जसमाथि प्रश्न उठेको छ उसले पहिला जवाब दिने परिस्थिति बन्नुपर्ने बर्तौलाको शर्त छ। मुख्य सचेतक बर्तौला थप्छन्, जसमाथि प्रश्न उठेको छ बिना शर्त उसले सदनमा बोल्न पाउनुपर्छ, त्यसपछि के गरेर अगाडि बढ्ने भन्ने छलफलको वातावरण बन्छ। यसकारण सदनको निकासा खोल्ने बल विपक्षीको कोर्टमै छ। विपक्षी दलहरूले छानबिन समितिको माग गरिरहँदा संविधान र संवैधानिक व्यवस्थालाई समेत नियाल्न उनको सुझाव छ। उनी भन्छन्, संविधानबाटै अधिकार पाएको अख्तियारले छानबिन गरिरहेको विषयमा संसदीय समिति र उच्च स्तरीय आयोग बनाउने कुरा कति उचित छ, प्रश्न यहाँनिर पनि छ। विपक्षी दलहरू भने आफूहरू सक्दो लचक भइसकेको बताउँछन्। माओवादी केन्द्रका सांसद पूर्णबहादुर धरती भन्छन्, हामीले भिजिट भिसाका नाममा हुने गरेको अपारदर्शी आर्थिक लेनदेन रोक्न चाहेका हौँ।
यो समस्याको विषय हो भनेर सरकारले महसुस गर्दा समस्या समाधान हुन्छ। यसकारण सदनको अवरोध खोल्न बल सत्ता पक्षकै कोर्टमा छ। सरकार समस्यामा छ भनेर समाधानका लागि आयोग वा समिति बनाउन तयार हुँदा सदन सहज ढङ्गले अगाडि बढ्ने उनको विश्वास छ। गृहमन्त्रीको राजीनामा नै माग्नु भएको थियो, फेरि पछाडि हटेर छानबिनका लागि सरकार तयार भए गृहमन्त्रीको जवाब सुन्छौँ भन्नुभयो किन? माओवादी सांसद धरतीको जवाब छ, हामीले पात्र केन्द्रित कुरा गरेका होइनौँ, प्रवृत्तिको कुरा गरेका हौँ। सरकार छानबिनका लागि तयार हुने विश्वास कतिको छ? धरती भन्छन्, सरकारले भिजिट भिसाका नाममा अपारदर्शी रूपमा हुने आर्थिक लेनदेन समस्याको रूपमा छ भन्ने स्वीकारे छानबिनका लागि तयार भइहाल्छ अनि सदन खुल्छ। कस्तो छानबिन गर्ने? माओवादी सांसद धरतीको जवाब छ, छानबिनका लागि सरकार तयार भएपछि त्यो थाहा हुन्छ। उच्च स्तरीय छानबिन समिति बनाउने वा संसदीय छानबिन समिति गठन गर्ने लगायतका विकल्प छँदैछन्। दर्शकवृन्द, तपाईहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? के साँच्चै गृहमन्त्री रमेश लेखकले राजीनामा दिनै पर्छ त? तपाईलाई के लाग्छ? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।